Greetings in the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छु प्यारो येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छौँ आज रविबार एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा।
For today's meditation, let us turn to Gospel according to St. John chapter 4, verse 34.
आज हामी अध्ययन गर्नेछौँ यूहन्ना लिखित सुसमाचार 4:34।
Jesus said to the disciples, "My meat is to do the will of him that sent me and to finish his work."
येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।
The Samaritan woman was a sinful person.
सामरिया स्त्री चाहिँ एउटा पापी स्त्री थियो।
He knew about the Messiah and believed he would come.
अन्त उसले चाहिँ मसिहा आउँछ भनेर चाहिँ विश्वास गरेको थियो।
She received Jesus Christ as the Lord and Savior at the well in Samaria where she met him.
अन्त उसलाई जति बेला ख्रीष्ट आउँछ, अन्त ख्रीष्टलाई जति बेला उसले त्यहाँ भेट्छ, उसले चाहिँ विश्वास गरेको थियो।
She received Christ and went back to the village to tell about Messiah.
अन्त जति बेला उसले येशू ख्रीष्टलाई भेट्छ, अन्त त्यसपछि उसले फेरि उसको गाउँमा फर्केर जान्छ।
Many from the village believed he was the Messiah because of the woman's report.
अन्त धेरैजनाले उसको गाउँबाट चाहिँ विश्वास गर्छ कि उहाँ नै ख्रीष्ट हुनुहुन्छ, किन भन्दाखेरि उसले उसको खबर प्रचार गरेको लागि।
Upon coming to Christ for salvation, the immoral woman immediately becomes a witness.
जति बेला कुनै पनि अधर्मी अनैतिक महिला जति बेला ऊ येशू ख्रीष्टमा आउँछ, त्यतिखेर नै उसले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ आफ्नो जीवनमा चाहिँ आज येशू ख्रीष्ट चाहिन्छ भनेर चाहिँ उसलाई त्यो थाहा हुन्छ र अन्त ऊ एउटा गवाही बनिन्छ।
Her heart is moved to share her faith with her friends and neighbors.
अन्त उसको हृदय चाहिँ विश्वासले चाहिँ यति बेला भरेको हुन्छ। अन्त उसले चाहिँ त्यो विश्वासलाई उसको साथीहरू र उसको छिमेकीहरूलाई चाहिँ पुगाउनु एकदमै आतुरी गर्छ।
He says that Jesus said to her all things about herself.
अन्त उसले यसरी गरेर भनिरहेको हुन्छ त्यहाँ कि येशू ख्रीष्टले चाहिँ उसको पहिलाको सबै जीवनको कालहरू चाहिँ सबै कुरा भनिदिएको छ भनेर।
She admitted that she was a sinner and needed a savior.
अन्त उसले चाहिँ यो कुरालाई ग्रहण गरेर लिन्छ कि चाहिँ ऊ चाहिँ पापी हो, अन्त उसलाई चाहिँ उद्धारकर्ता चाहिन्छ।
As a result, the crowd went out to see and talk to Jesus.
अन्त धेरै व्यक्तिहरू त्यहाँको झुन्डहरू चाहिँ प्रभु येशू मसीहलाई त्यहाँ भेट्नु जान्छन्।
Jesus enlightened the disciples that the fields are already ripe unto harvest.
अन्त येशू मसीहले चाहिँ उसको चेलाहरूलाई भन्दै गरेको हुन्छ कि फसल चाहिँ पाकिसकेको छ।
Souls out there are perishing right where you are.
अन्त आत्माहरू चाहिँ मर्दैछ जहाँ तिमी त्यहाँ खडा छौ।
Jesus' disciples had not sowed the seed. All they needed to do was harvest the crop.
येशूको चेलाहरूले चाहिँ त्यो बिउ नरोपे तापनि उनीहरूलाई त्यो फसल चाहिँ काट्नु पर्दछ।
A single very wicked Samaritan woman starts a spiritual revival.
एउटा सामरिया स्त्रीले आफ्नो आत्मिक रिभाइभल चाहिँ त्यहाँबाटै सुरु गर्छन्।
Many Samaritans believed on Jesus because of her testimony.
र धेरै सामरियाहरूले चाहिँ विश्वास गर्छ उसको गवाही सुनेर।
They bear witness that the woman's testimony inspired them to believe.
अन्त उनीहरूले चाहिँ यो कुरालाई भनिरहेको हुन्छ कि उसको गवाहीले गर्दा चाहिँ उनीहरूले अझै नै यीशुमा विश्वास गर्यो भनेर।
Faith came when they talked with the Savior himself.
अन्त विश्वास चाहिँ आयो जति बेला उनीहरूले आफै नै उद्धारकर्तासँग बात गर्छ।
Jesus came to do the will of God, to begin and finish the work of salvation.
अन्त येशू मसीह चाहिँ हामीलाई, Can you repeat again?
Jesus came to do the will of God, to begin and finish the work of salvation on the cross.
अन्त येशू मसीह चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पुरा गर्नु, परमेश्वरको इच्छाको काम गर्नु आउनुभएको। हाम्रो विश्वासको सुरु र अन्त परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अन्त उद्धारको सुरु र अन्त पनि उहाँ नै गर्नु आउनुभएको।
He came to seek and save that which is lost.
अन्त उहाँ चाहिँ मरेकोहरूलाई बिउताउनु र हराएकोहरूलाई खोज्न आउनुभएको।
He was rescuing the lost souls.
अन्त उहाँले चाहिँ मरिरहेको आत्माहरूलाई चाहिँ बचाउनु आउनुभएको।
People are deceived and destroyed because they are not considering the eternal destiny.
अन्त मानिसहरू चाहिँ भ्रममा परेर नाश हुँदैछ, किनभने उनीहरूले अनन्त चाहिँ उनीहरूको नियति हो भनेर चाहिँ थाहा गरेको छैन।
Jesus is rejoiced in seeing people being saved.
तर प्रभु येशूमा चाहिँ खुसी हुनुहुन्छ त्यति बेला मानिसहरू चाहिँ उहाँको आत्माहरू चाहिँ बाँच्छ।
There is satisfaction doing the will of God more than eating a meal.
अन्त परमेश्वरको काम गर्नु चाहिँ एकदमै भरपुरिताको सन्तुष्ट हो।
So Jesus told the disciples that he had food which the disciples did not understand.
अन्त प्रभु येशू मसीहले चाहिँ उसको चेलाहरूलाई भन्छ कि उहाँले चाहिँ भोजन गरिसक्नु भएको छ, जो चाहिँ उहाँको चेलाहरूलाई चाहिँ बुझ्नु सक्दैन।
And the Lord bless you all with these words. Amen.
परमेश्वरले सबैजनालाई आशिष गरेको हुन् आजको वचनद्वारा। आमेन।